खोला सुसाउँदै गीत गाउँछ उनीसँग, आँधी खोला सुसाउँदै गीत गाउँछ उनीसँग, कोइलीले मग्न हुँदै मित लाउँछ उनीसँग। बोलीमा पनि सङ्गीतको झङ्कार छ उनको, बोलीमा पनि सङ्गीतको झङ्कार छ उनको, बाँसुरी र सारङ्गीले प्रीत लाउँछन् उनीसँग, बाँसुरी र सारङ्गीले प्रीत लाउँछन् उनीसँग। नमस्कार। कला, साहित्य र सङ्गीतको एउटै चौतारी कला संवाद। हजुर, यही चौतारीमा बसेर भलाकुसारी गर्नको लागि तपाईको साङ्गीतिक साथी उपस्थित भइसकेकी छु, म मुना देवकोटा। आजको यस कला संवादमा हामीसँग यस्तो गायिका हुनुहुन्छ, लोक सङ्गीतले उहाँसँग मित लगाएको छ, लोक बाजासँग उहाँले प्रीत लाउनु भएको छ। हजुर, आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका सरस्वती लामिछानेज्यू। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
आजको कार्यक्रमको सुरुवात एउटा यहाँको सुमधुर आवाजबाट नै गरौँ न।
हुन्छ, धन्यवाद। सर्वप्रथम त यहाँसम्म आउन पाएँ, भर्खरै आएको छु र सबैजना जति पनि हाम्रो कला संवाद हेरेर बसिरहनु भएको छ यहाँहरू सबैजनाको लागि यो गीत यहाँहरू सबैजनाले रुचाइदिनु भएको गीत पनि हो। विशेष गरेर म यो गीत गाउनुभन्दा अगाडि जुन यस गीतका सर्जक शिव अखेली अनि मसँगै गाउनुहुने कृष्ण अखेलीलाई सम्झिँदै र हाम्रो सम्पूर्ण टिमलाई सम्झिँदै यो गीत यहाँहरूको लागि सुनाउँछु, कस्तो लाग्छ? हो घुमाई रोटी हालम भने चामल पिस्या छैन, खट्टे फुटी ल्याइदिउँ भने खुदो मिस्या छैन, आधी खोलामा ए आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आहै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
आहा, हजुर, भिर्नी झोला भन्ने बित्तिकै अहिले राजनीतिमा चाहिँ बदनामै भएको छ, तर पनि यहाँको साङ्गीतिक जीवनमा भिर्नी झोलाले नामै नाम कमाएको छ।
धन्यवाद।
कस्तो लाग्छ यहाँलाई?
यो गीतले त मलाई मेरो साङ्गीतिक यात्राको अनि मेरो आफ्नो जीवनको एउटा मेरो साङ्गीतिक क्षेत्रको खुड्किलोमा नै एउटा सफलतामा चढाएको गीत हो यो मेरो लागि। मेरो जीवनको सबैभन्दा अमूल्य चिज अनि मेरो एकदम सबैभन्दा खुसी हुने, मलाई खुसी दिएको गीत हो यो भन्न चाहन्छु।
हजुर, साँच्चीकै यदि आँधी खोलाबाट कसैले कोसेली ल्याइदेऊ भन्यो भने चाहिँ के कोसेली ल्याइदिनुहुन्थ्यो?
मलाई प्रायः जसो सबैजनाले भिर्नी झोला भनेर पनि बोलाउनुहुन्छ होइन, अनि कसैले के छ भन्नुहुन्छ। विशेष गरी मलाई जति पनि सबैजनाले यो माया दिएर सबैजनाले यो ठाउँमा गीतलाई पुर्याइदिनु भयो, मलाई चिन्ने अवसर पनि दिनुभयो, यसैले पनि कोसेली चाहिँ माया नै माया हुनेछ भिर्नी झोलामा।
हजुर, स्पेसल्ली अब स्याङ्जातिर भन्ने बित्तिकै त धेरै सुन्तलाहरू, अब कोसेली नै भन्नुपर्दा होइन, सुन्तलाहरू, सुन्तलाको खानी नै भनिन्छ स्याङ्जालाई होइन।
हजुर हजुर हजुर।
तर पनि धेरै साथीहरूले ल स्याङ्जा गएको छस्, ल आँधी खोला गएको छस्, सुन्तला लिएर आइदियो भन्ने पनि हुन्छ। त्यो माहौल यहाँलाई कतिको भयो साथीबाट?
त्यो विशेष गरेर म स्याङ्जाको कार्यक्रमहरू प्रायः जसो मेला महोत्सवमा म पुगेकै छु। पुग्न त म यहाँभन्दा पहिला पनि पुगेकै थिएँ, त्यता दाइ भाइहरू सबैजनाले आयोजकले पनि सम्झिनुहुन्थ्यो। र विशेष गरेर मैले आँधी खोला गाएपछि चाहिँ कहिलेकाहीँ त आयोजकमा एकजना बुवा हुनुहुन्थ्यो, बुवाको नाम चाहिँ मैले अहिले सम्झिनँ। उहाँले चाहिँ तिमी कहिले आउँछौ यो आँधी खोलाको छेउमा हामीले कार्यक्रम गर्दा भनेर कुर्नु भएको थियो अरे, कुरेँ मैले तिमीलाई भन्नुभएको थियो। त्यो बेलामा चाहिँ बेसरी खुसी लाग्यो, किनभने आफूलाई जुन सफलतामा पुर्याएको गीत हो, जुन ठाउँले चिनाएको हो, विशेष गरेर आँधी खोला, मलाई एकदम खुसी लाग्छ त्यहाँ जाँदा र सबैजनालाई सम्मान पनि गर्छु।
यहाँको घर स्याङ्जा नै हो?
होइन, मेरो जन्मघर चाहिँ पर्वत।
ए, जन्मघर पर्वत, विवाह चाहिँ?
हजुर। विवाह चाहिँ तनहुँ।
ए, स्याङ्जा चाहिँ होइन।
होइन।
ओके, तर पनि आफ्नो जिल्ला बाहेक अरूको जिल्लाको बारेमा गीत गाउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुर। एकदमै खुसी लाग्दो रहेछ, जुन आफूले सोचेको भन्दा बढी राम्रो भइदिएपछि हर कोहीलाई पनि लाग्छ, मलाई पनि त्यो खुसीको सीमा नै छैन यो गीतको कारणले। र विशेष अरू गीतहरू पनि छन्, प्रत्येक जिल्लालाई छोएर गएको गीतहरू पनि छ छन त, तर यो गीत चाहिँ अलि सबैजनाको मन मस्तिष्कमा बस्यो।
हजुर, जस यो गीतले चाहिँ धेरै नै चर्चा पाएको थियो।
हजुर।
यहाँको पहिलो गीत नै यही थियो?
होइन, मेरो पहिलो गीत त अर्कै छ, धेरै छन् योभन्दा अगाडि पनि मेरो गीतहरू।
ए हजुर।
यो गीत आएको चाहिँ 6 वर्ष जति भयो।
पहिला धेरै रेकर्डिङ पनि धेरै भयो, धेरै एल्बम निस्के र पनि त्यो मध्येबाट सुरुवाती भाइरल भएको यही हो कि अरू पनि भएको थियो?
हजुर हजुर। होइन, अरू पनि छन्। जस्तो मैले सुरुमा गाएको एउटा गीत छ भन्न नसकेर, भाइ रामजी पौडेलको शब्दलयमा हामीले गाएको गीत, त्यो पनि अहिले टेलिभिजनमा त्यति थिएन त्यति बेला, जस्तो एफएम रेडियोहरूमा गाउँ गाउँतिर सबैजनाले सुन्नु भएको छ, त्यो गीतलाई पनि धेरै जसोले सुन्नु भएको छ।
हजुर।
अनि त्यसपछिको गीतहरू चढे चढे जवानी, ख्याल गर है नानी भन्ने छ, कसले होला लानी, चढे चढे जवानी, त्यो गीत पनि धेरैजनाले रुचाइदिनु भयो।
हजुर।
अनि यसै गरेर भाडा तिरम्ला, आउने जाने कसैको भाडा तिरम्ला, थुप्रै गीतहरू छन्।
हजुर। हजुर, जे होस् सुरुवातीमा चाहिँ धेरै भाइरल चाहिँ यही भिर्ने झोलाले नै गरायो, हाम्रो दर्शकहरूलाई चिनायो भिर्ने झोलाले नै।
हजुर हजुर। तीमध्येमा हजुर
यहाँले यही गीत भाइरल भएसँगै धेरै मेला महोत्सवमा पनि स्टेजै ततायो यो गीतले।
हजुर।
कतिको मेला महोत्सवमा जाने गर्नुहुन्छ?
महोत्सवमा त म प्रायः जसो यता जस हाम्रो भेगीय हिसाबमा पनि पर्वत, बागलुङ, कास्की, स्याङ्जा, तनहुँ, लमजुङ यतातिरको भेगमा चाहिँ म प्राय गएको छु। र यो गीतले नेपालको धेरै ठाउँमा पुग्न नसके पनि म दाङसम्म चाहिँ पुगेँ, जुन भिर्नी झोला आए पछाडि।
हजुर। यसमा चाहिँ जहाँसम्म लाग्छ मलाई धेरै चाहिँ आँधी खोले दर्शकहरूले नै खोज्नुभयो होला, किनकि आँधी खोलाकै गीत भएको हुनाले मेला महोत्सवमा हुँदाखेरि चाहिँ आँधी खोलामा पनि धेरै रुचाउनु भयो होला, अथवा तपाईँको डिमान्ड आँधी खोलामा पनि बढी भयो होला।
धेरै। हजुर हजुर।
कतिको मेला महोत्सव जानुभयो आँधी खोलामा?
स्याङ्जाको त प्रायः जसो म आँधी खोला स्याङ्जा भनौँ न, म त्यहाँको कार्यक्रममा प्रायः जसो म छुटेको छैन अहिलेसम्म।
हजुर, आँधी खोलाले नै बोलायो।
हजुर हजुर
हजुर, आँधी खोलाको कोसेली पछि साँच्चीकै त्यही कोसेलीले नै जवानी चढेको हो कि?
हजुर। अब जवानी त बिस्तारै सकिने पनि बेला भयो होला अब त।
प्रसङ्ग चढे चढे जवानी, तपाईँले आँधी खोलाको यो बिर्ने झोलामा पछि नै निस्केको कि पहिला नै अगाडि नै निस्केको हो?
हजुर। होइन, अगाडि नै हो। हजुर। चोलेन्द्र पौडेल दाइ र मैले गाएको गीत हो, रामजी पौडेलले लय गर्नुभएको छ।
हजुर।
यो चाहिँ अलि पहिले गाएको गीत हो।
यो गीत रेकर्ड गर्दा चाहिँ जहाँसम्म मलाई लाग्छ तपाईँ स्याङ्जाको चाहिँ हुनुहुन्न, स्याङ्जामा जन्मेको हुनुहुन्न र पनि माया त हुन्छ अफकोर्स नेपाली सबैको होइन, नेपालको सबै ठाउँको, र पनि जुन तनहुँको चेली, पर्वतको चेली होइन, स्याङ्जामा गएर जुन अवसर तपाईँलाई प्रदान गर्नुभयो त्यति बेलाको अनुभव चाहिँ कस्तो थियो?
हजुर। अनुभव त अब त्यो बताउनै नसक्ने खालको भनौँ न। अब कुनै पनि कुरामा हामी चाहेको भन्दा त्यो कुराले अलिकति एक दुई सिँढी माथि चढाउँछ भनेदेखि त्यसलाई प्रशंसा गर्नै नसकिने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र विशेष गरेर मलाई अरू ठाउँको कार्यक्रममा जाँदा जाँदा गीत गाउँदा त मलाई जहाँ पनि रमाइलो लाग्छ होइन, सबैजना रुचाइदिनुहुन्छ, रुचाइदिनु भएको पनि छ। तर स्याङ्जामा जाँदा चाहिँ विशेष ओहो आँधी खोला भनेपछि चाहिँ म त्यही सम्झिन्छु।
हजुर।
हुन त आँधी खोला उर्लेर आयो पनि एकदमै चर्चित छ, हाम्रो अग्रज बिमा कुमारी दुरारीले गाउनुभएको छ। अनि त्यो गीत पनि एकदमै चर्चित छ। अब हामी त्यही गीत सुनेर हुर्क्यौँ र पनि फेरि मैले त्यो आँधी खोलामा गाउँदाखेरि चाहिँ मलाई मेरो अनुभव भन्नुपर्दा चाहिँ बेसरी खुसी लाग्छ। ओहो म त स्याङ्जा जाँदैछु, आँधी खोला, आँधी खोला देखेपछि कस्तो खुसी लाग्छ।
आफूले गाएको गीत झन् होइन।
हजुर, खुसी लाग्छ।
हजुर, यो गीत त 5-6 वर्ष भयो भन्नुभयो होइन, र पनि अझै पनि टिकटक फेसबुकमा यो गीतमा रिल्सहरू होइन, टिकटकमा पनि भिडियोहरू धेरै आउने गर्छ।
हजुर हजुर
वास्तवमा एउटा गीत पपुलर हुनको लागि के कारण के रहेछ पपुलर हुने,
हजुर। यसमा चाहिँ अब गीत त हामी प्राय राम्रै हुन्छ भन्नको लागि गरिन्छ होइन, कुनै पनि कुरा गर्दा हजुर
के आवश्यक पर्दो रहेछ वास्तवमा गीत भाइरल हुनको लागि?
भाइरल हुनको लागि यो एउटा समय पनि आउनुपर्छ। अनि अब लय शब्दहरू, गायकपना, भिडियो छायाङ्कनदेखि लिएर सबै कुराहरू सबैको दिमागमा क्याच हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै आहा ओहो भनेर ध्यान दिने खालको चाहिँ हुनुपर्दो रहेछ जस्तो लाग्छ मलाई।
हजुर। जे होस्, यसले चाहिँ धेरै नै टिकटकहरू पनि तताएको छ। अझै पनि हामी कहीँ कतै घुम्न गएको छौँ भने, स्पेसली आँधीखोला नै गएको छौँ भने यही टिकटक बन्छ।
हजुर
अझ विशेष गरी आँधीखोला गाउँपालिका, म आँधीखोला गाउँपालिका होइन, आँधीखोला गाउँपालिकाको त्यो बोर्ड हुन्छ नि, त्यहाँ जाने बित्तिकै यही गीत बजाउनु मन लाग्छ, यही गीतमा नाच्न मन लाग्छ होइन।
हजुर हजुर हजुर, धन्यवाद एकदम धेरै।
हामीलाई त आफ्नो ठाउँको गीत बज्दा त्यस्तो हुन्छ भने अफकोर्स तपाईँलाई आफ्नै गीत होइन, आफैले गाएको गीत एकदमै प्यारो नै लाग्छ।
हजुर, हो,
आजभोलि चाहिँ केमा बिजी हुनुहुन्छ?
आजभोलि त अब घरतिरै बिजी, मेला महोत्सव बिस्तारै बर्खा लाग्यो, अब महोत्सवहरू पनि बिस्तारै सकियो, अब तिजको माहौल आउला एक दुई महिना पछाडि।
हजुर।
अहिले चाहिँ घरतिरै।
घरमा बाबु नानी?
हजुर, मेरो दुईवटा नानी छन्।
हजुर।
हजुर
जे होस्, घर सँगसँगै एउटी आमा होइन, घर सँगसँगै साङ्गीतिक यात्रा अथवा साङ्गीतिक क्षेत्रमा पनि लागि पर्नको लागि धेरै कठिनाइहरू पनि हुन्छ। यहाँलाई कतिको कठिनाइ छ?
हजुर, कठिनाइ त आफूले म्यानेज गर्ने हो, अरूले हेर्दाखेरि चाहिँ ओहो यसलाई चाहिँ कसरी हिँडिछ, कसरी सकिछ, यसको हस्बेन्डले कति बुझेको, घर अब बच्चाहरू आफ्नो यात्रामा पनि निस्केको छ भन्ने चाहिँ हुन्छ। तर गाह्रो बेसरी गाह्रो हुन्छ। जस्तो हामीले बाहिर हेर्दा अहिले लुगा लाएर चिटिक्क भएर बस्नु र घरको काम सकेर चिटिक्क बन्नुमा धेरै फरक हुन्छ। अब प्रायः जसो यो कुरा त हामी दिदीबहिनीहरूलाई दाइभाइहरूलाई भन्दा दिदीबहिनीहरूलाई धेरै गाह्रो छ। मेरो मात्रै होइन, धेरैजनाको कहानी पनि हो जस्तो लाग्छ मलाई।
हजुर।
गाह्रो छ एकदमै। अब दुईजना बच्चाहरू छन्, उनीहरूलाई मिलाएर हस्बेन्ड हुनुहुन्छ, उहाँ आफ्नो बिजनेसमा हुनुहुन्छ, त्यो कुरा पनि मिलाएर म आफ्नो यात्रामा निस्किनलाई पक्कै त्यति सहज छैन।
सहज त छैन, किनकि छोराछोरी अथवा घर परिवारलाई होइन मिलाएर बस्न मात्रै पनि आफ्नो जिन्दगी जान्छ भने यता परिवार सँगसँगै बाहिरी कार्यमा पनि बिजी हुँदा त अफकोर्स हुन्छ नै गाह्रो होइन।
हजुर हजुर, हो, हजुर,
सरले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट गर्नुहुन्छ, सपोर्ट गरेरै यहाँसम्म आएको छु। हुन त म अलरेडी मेरो म्यारेज नहुँदै म गाउँथेँ, सुरुबाटै गाउँथेँ।
हजुर। हजुर।
त्यसले गर्दा पनि अब यो सिङ्गर हो, यो गाउने मान्छे हो भन्ने त थाहा भयो है, हाम्रो बिहे पनि भयो होइन। र पनि बुझ्नुहुन्छ, अब माहौल त मिलाउनु पर्यो, बुझ्नुहुन्छ भन्दैमा सबै कुराहरू बुझ्ने भन्ने पनि हुँदैन होइन, तर आफूले म्यानेज गरेर हिँड्नु पर्यो र त्यति धेरै असहज छैन।
हजुर। हजुर जी।
उहाँबाट चाहिँ मलाई एकदम साथ सपोर्ट छ, साथ सपोर्ट भएर नै म निस्किन पाएको छु।
हजुर, अझ सजिलो चाहिँ तपाईँ पहिल्यैबाट पनि यही फिल्डमा लागेको हुनाले पनि अझ सहजता भयो।
हजुर हजुर,
यदि विवाहपछि हुनुहुन्थ्यो भने कति कुराहरू सोच्नु पर्थ्यो होला।
होइन, विवाह अगाडि मैले गाए पनि विवाह पछाडि म आउँदा पनि उहाँको आमाले भन्नुहुन्थ्यो अरे, आमा त अहिले हुनुहुन्न, आमाको कुरा गर्न मिल्छ कि मिल्दैन, आमा के अरे हुनुहुन्न अहिले हुन त, तर अब नगाए नि हुन्छ भन्नुभएको थियो एकचोटि बिहे गरेर आएपछि। अनि अब मैले नगाउनलाई त पहिलेबाट नगाएको भए एउटा कुरा होइन, मलाई त थाहा थियो त भन्ने खालको उहाँलाई बुझाउन कन्भिन्स गराउन त गाह्रै हुन्छ, किनभने आमाहरू भनेको आमाहरू नै हुनुहुन्छ। जे होस् पछि मेरो बिहे पछाडि नै भिर्नी झोला चल्यो, अनि यसले गर्दा पनि अब आफ्नो मान्छेहरू जस्तो असफलता र सफलतामा हात दिने साथ दिने मान्छेहरू असफलतामा बरु चिन्दैनन्, जब आफू सफलतामा पुगिन्छ त्यस पछाडि चाहिँ म त फलानाको यस्तो हो नि, म त उस्तो हो नि, त्यो वाला टाइपको कुराहरू आउँथ्यो। अनि त्यसले गर्दा नि एकदमै खुसी लाग्थ्यो कि। त्योभन्दा अगाडिको माहौलमा चाहिँ जति गीतहरू गाए पनि अब त्यति धेरै पब्लिक नभएको हुनसक्छ, मलाई नचिनेको नजानेको हुनसक्छ। अब अहिले त कुन गाउँ कुन गीत हो र गाउने हो, यो गायिका हो भनेपछि कुन गीत हो भन्दा यो गीत भन्दाखेरि चाहिँ ए भन्नुहुन्छ, सुनेको हुनुहुन्छ। त्यसले गर्दा पनि कति धेरै फरक पार्दो रहेछ हाम्रो जिन्दगीमा। अनि यो लोकदोहोरी लोकगायक क्षेत्रमा चाहिँ छोरी मान्छेहरूलाई अझै पनि गाह्रो त गाह्रो छ नि, हेर्दा पो सजिलो छ, तर भोग्ने अब आफ्नो भित्रको पीडा चाहिँ सबैलाई आफ्नो आफ्नो छ। तर पीडा भए पनि आफू सही बाटो हिँड्नु पर्यो, आफूले आफूलाई चिन्नु पर्यो पहिला, अनि त्यो बाटो नछोडिकन सही मार्गमा हामी हिँड्यौँ भने पक्कै पनि त्यस्तो कुराहरूले रोक्दैन जस्तो लाग्छ मलाई। मेन चाहिँ आफ्नो घरको जुन आफू हस्बेन्ड भनेर आइसकेपछि उहाँले बुझ्नुभयो भने त अरू त भनौँ न अरू कुरा त मिल्छ, मिलाइन्छ पनि।
हजुर, अझै पनि हाम्रो समाजमा लेडिजलाई घरको काम भ्याएर मात्रै जा अथवा भन्ने चलनै छ होइन, किनकि
हो नि, म पनि बाहिर निस्किँदाखेरि मैले जतिसुकै हामी अगाडि गएर भाषण गरौँ, जतिसुकै हामी छोरी मान्छेहरूलाई यो छ ऊ छ भनौँ, तर त्यो भित्रको काम चाहिँ हामी आफै गर्नुपर्छ। किनभने घरको खाना त बाहिरको मान्छे ल्याएर पकाएर हुन्न नि त, पकाउन त पकाउनुहुन्छ, तर पनि जुन आफ्नो हातले आफूले बनाएर आफ्नो परिवारलाई दिए जस्तो त पक्कै पनि हुन्न। यसले गर्दा पनि आफ्नो घरको काम अनि आफूले आफूलाई मिलाएर हिँड्यो भने चाहिँ मिल्छ जस्तो लाग्छ मलाई। र त्यो हामी छोरी मान्छेहरूले मिलाउनुपर्छ, त्यसमा छोरा मान्छेको कतिको हात साथ हुन्छ भन्ने पनि हुन्छ।
हजुर, विवाहपछि चाहिँ धेरै पुरुषमै डिपेन्ड हुन्छ महिलाको लाइफ, जिन्दगी होइन।
हजुर, हो हो,
जे होस् सरको धेरै सपोर्ट छ यहाँलाई, अवश्य पनि यहाँको सपनाहरू पुरा हुनेछ होइन।
हजुर
सर सदैव तपाईँको साथमा हुनुहुन्छ।
हजुर
कहिलेकाहीँ त तपाईँ डेमा धेरै बाहिर निस्कनुहुन्छ होइन, अब साङ्गीतिक यात्राकै क्रममा कहिलेकाहीँ त मेला महोत्सवमा नाइट स्टे पनि बस्नुपर्ने हुन्छ, त्यति बेला सरले कतिको सपोर्ट गर्नुहुन्छ त्यो अवस्थामा?
हजुर हजुर। त्यति बेला यस्तो हुन्छ, अब बच्चाहरू सानो हुने बेलामा त बेसरी गाह्रो थियो। अब सपोर्ट गर्नेहरू घरमा नहुँदाखेरि कहिलेकाहीँ दिदीबहिनीहरूलाई बोलाएर, कहिलेकाहीँ अब घरतिरबाट बोलाएर, दिदीलाई बोलाएर म चाहिँ छोडेर जान्थेँ। जस्तो म धेरै टाढाको कार्यक्रममा जानै पाइनँ कि त्यति बेला। जस्तो अब बाहिरको कार्यक्रमहरू हुँदा पनि तिनीहरूलाई हेर्ने मान्छे नभएर मैले धेरै छोडेँ कि कार्यक्रमहरू बाहिरको कुरा गर्दा पनि। अनि विशेष गरेर धेरै बस्ने ठाउँमा चाहिँ म गएको पनि छैन, बिहान गएर बेलुका फर्किने ठाउँसम्म मात्रै छु। कहिलेकाहीँ बस्नु पऱ्यो भने चाहिँ अब बहिनीहरू छन्, उनीहरूलाई कहिलेकाहीँ आऊ भनेर मिलाएर, अब अहिले त अलि ठुला पनि भए बस्छन् पनि, त्यसरी मिलाएर गएको छु। तर बस्ने गरेर जाँदा पनि आउँदाखेरि घटनै घटेको के यो कार्यक्रममा जाँदाखेरि। अनि यो बागलुङमा तिजको कार्यक्रममा जाँदाखेरि नबस्ने भनेर आउने बेलामा झन्डै खोलाले बगाएन एकचोटि याम्दीमा होइन, याम्दी होइन उता गट्टे खोलाभन्दा यतापट्टि, अहिले त बाटो राम्रो भएको छ, त्यहाँनिर जाँदाखेरि कार्यक्रमको सिलसिलामा जाँदा रातिको 2-3 बज्यो कि बाटोमै आउँदाखेरि। यताबाट लिन जाँदा पनि उताको खोलाले जान नमिल्ने, उताबाट नि आउन नमिल्ने भएर त्यो घटना घटेको छ। त्यो बेलाबाट यस्तो राति राति चाहिँ बरु आफू सुरक्षित ठाउँ, राम्रो ठाउँ हेरेर बस्ने, यसरी चाहिँ हिँड्दाखेरि अलिक खतरा हुन्छ भन्ने चाहिँ बरु त्यसरी सपोर्ट हुन्छ। त्यस्तो अब आफूले भन्नु पऱ्यो नि त, म यहाँ छु, यस्तो ठाउँमा छु, यसरी बसेछु। अब अहिले त इन्टरनेटको माध्यम छ, भिडियो कल हुन्छ, कुरा हुन्छ होइन।
हजुर।
हजुर, सहजै छ, ठिकै छ।
अब त्यसरी राति जुन तपाईँले त्यो अवस्थामा गट्टी खोलामा त्यो अवस्थामा भयो भन्दा होइन, त्यति बेला चाहिँ पहिला चाहिँ जे भए पनि आफ्नो फ्यामिलीलाई पनि सम्झिन्छ, छोराछोरीलाई पनि सम्झिन्छ होइन, त्यति बेला बाबु नानीहरू पनि।
हजुर हजुर। त्यति बेला नानीहरू थिएनन्, भर्खर भर्खर बिहे भएको बेला पनि थियो।
ए हजुर।
अनि त्यसरी अहिले कहिलेकाहीँ कुरा गऱ्यो भने ओहो त्यति बेला यस्तो भएको भए यति वर्ष हुन्थ्यो भनेर पनि हाँस्छौँ हामी होइन, एक्लै हुँदा।
हो, एक्लै हुँदा सम्झिन्छ होइन।
अनि बाटो जाँदा पनि सम्झिन्छु मैले, यहाँबाट त्यहाँ लगेको भए त यत्रो खोला थियो भन्ने त्यो लाग्छ।
कहिलेकाहीँ बुढाबुढी बस्दाखेरि चाहिँ सम्झना आउँछ एकदमै, त्यति बेला के भयो, यस्तो केही घटना घटेको भए के हुन्थ्यो होला होइन, एकदमै आउँछ याद एक्लै हुँदा।
हजुर हजुर
ओके, घरमा सर पसलमा हुनुहुन्छ बिजी होइन, घरमा तपाईँ बाबु नानीहरूसँग कतिको गीत गुनगुनाउनुहुन्छ एक्लै हुँदा?
हजुर। गीत त त्यो अब बानी भइसक्यो भनौँ न, त्यो गाउने सुन्ने त्यो चाहिँ मन लाग्छ। खाना बनाउँदा होस्, बाथरुम जाँदा होस्, इभन घरमा कोही आउनुभयो भने पनि म त बिर्सिँदी रहेछु अनि गीत गाएकै हुन्छु कहिलेकाहीँ चाहिँ।
ए
अनि ओहो यस मेरो पाहुना आउनुभएको छ, मैले गाएको भनेर आफूलाई लाग्छ। हजुर
कोही साथी सर्कलमा कहिलेकाहीँ जम्का भेट हुँदाखेरि चाहिँ ल गीत सुनाऊ तिम्रो आज भन्ने टाइपको त्यो हुन्छ कि हुँदैन?
हजुर। त्यो चाहिँ हामी गाउने गाउने भयौँ भने चाहिँ त्यस्तो लाग्दैन। अब नगाउनेहरू छौँ भनेदेखि गाउन भन्यो भने चाहिँ अप्ठ्यारो लाज लागे जस्तो हुन्छ, त्यस्तो हुँदो रहेछ। तर भेट्दा रमाइलो हुन्छ, रमाइलो गरिन्छ पनि। अब गाउने भएपछि त गाई त सबैले भन्नुहुन्छ। अनि त्यो
यहाँ चाहिँ दोहोरीमा चाहिँ कतिको हिँड्नुभयो?
म दोहोरीमा हिँडेँ बेसरी दोहोरी, म विशेष गरेर म लाइभ दोहोरीबाटै भनौँ न आफ्नो गायन क्षेत्रमा प्रवेश गरेको हो।
ए
अब अहिले जस्तो त्यो बेलामा यसरी इन्टरनेट थिएन हाम्रो चाहिँ, विशेष गरेर मेला महोत्सवहरू, पहिलाको मेला महोत्सवहरूमा चाहिँ बेसरी दोहोरी गीत प्रतियोगिताहरू हुन्थ्यो।
थिएन।
अनि त्यहाँ चाहिँ पहिला अझ अहिलेभन्दा अहिले त एउटा एल्बम निकाल्यो, लाइभ दोहोरी गऱ्यो भनेदेखि चाहिँ ओहो भनेर चिनिन्छ। त्यो बेलामा त हामी महोत्सवमा गाएर त्यहाँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ आउनु पर्थ्यो, बल्ल यो गायिका हो यो गायक हो भन्ने जस्तो थियो त्यति बेलाको माहौल। म बेसरी हिँडेँ
मेला महोत्सवमा चाहिँ धेरै हिँड्नुभयो।
प्रतियोगिताहरूमा।
प्रतियोगिता भन्नाले यहाँ प्रतियोगिताबाट नै यो क्षेत्रमा लाग्नु भएको।
हजुर।
हजुर।
त्यति बेला पनि धेरै प्राइजहरू पनि पाइसक्नु भयो होला।
धेरै प्राइज। अनि विशेष गरेर हाम्रो दाई हुनुहुन्छ उता भनौँ न मार्गदर्शक दाईसँगैको, दाईको गीतबाट नै, दाईको गायकीबाट नै प्रेरणा मिल्यो भनौँ न। चित्रसागर श्रेष्ठ दाई हुनुहुन्छ, लाइभ दोहोरीको एकदमै राम्रो अग्रज, राम्रो गाउनुहुन्छ दाई। दाईले विशेष गरेर दाईको पछि पछि लाएर नै दोहोरी गाउने भयौँ भनौँ न। म दाईलाई चाहिँ सम्झिन पनि चाहन्छु।
हजुर। मेला महोत्सवमा हिँड्ने गर्दा आजभोलि त प्राय कलाकारहरू धेरै मेला महोत्सवमा नै बिजी हुनुहुन्छ होइन?
हजुर
उहाँले निकाल्ने एल्बमभन्दा पनि अझ धेरै इन्कम मेला महोत्सवबाट नै हुन्छ हो?
हजुर।
एल्बमबाट भन्दा इन्कम त्यताबाट हुन्छ।
मेलामा एल्बम त अहिले त युट्युबमा हेर्नु न भ्युजै जान्न। अब मेरो कति धेरै गीतहरू छन्, भिर्नी झोला लगभग 3 करोड भ्युज पुग्न लागिसक्यो। तर अरू गीतहरू त्यसै रोकिएर बसेछन्, कति कति के भएन। अब त्यहाँबाट त खासै युट्युबबाट आउन त आउँछ, राम्रो भयो भने त आउँछ, तर मेला महोत्सव भनेको त दिनदिनैको प्रोग्राम भयो नि त, दिनदिनै पर्ने भयो महोत्सवको बेलामा।
हजुर।
हजुर
यस्तो कुनै क्षण छ तपाईँ मेला महोत्सवमा जाने गर्दा आयोजकले तपाईँलाई फोन गरिरहँदा होइन,
हजुर।
त्यतिमा त हुँदैन म आउँदिनँ, त्यस्तो खालको क्षण छ?
त्यो छ नि छन त, तर कस्तो छ भने अब सबैजनाको कुरा गरेर भएन होइन, मेरो आफ्नो कुरा गर्नुपर्दा होइन फलानु यतिमा आउँछ, तपाईँ यतिमा आइदिनु, यस्तो गरिदिनु, अब हाम्रो कार्यक्रम यस्तो हो, मान्छे छैन, यस्तो यस्तो भन्नुहुन्छ। भन्न त अब कतै कतै गएर पैसै नलिकन आएको बेला पनि छ। छन त अब कहिलेकाहीँ त्यो आफूले पनि बुझ्नुपर्ने रहेछ, सधैँ कार्यक्रममा बोलाउने मान्छेहरूले एक दुईचोटि दिनु भएन अथवा उहाँलाई गाह्रो भयो भनेर हामी पनि बुझ्नुपर्ने रहेछ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ चाहिँ साह्रै मन दुख्छ, यत्रो धेरै गीतहरू, यत्रो धेरै खर्चहरू गरिन्छ अनि गीत चल्दैन, तैपनि कहिलेकाहीँ परेको प्रोग्राममा पनि कतै नाम काटिन्छ, कतै अब हुन्न त्यो त अर्कोलाई बोलाऊँ भन्ने हुन्छ, के हुन्छ। अब कहिलेकाहीँ आयोजकले नै भयो भन्ने होला, कहिलेकाहीँ कार्यक्रममा लानेले भयो भन्ने होला होइन। त्यो बेलामा चाहिँ बेसरी मन दुख्छ, किनभने दुःख धेरै गरेर आएको, दुःख गर्ने धेरैजना हुनुहुन्छ, त्यो दुःख गर्ने मध्येमा म पनि एउटा पर्छु जस्तो लाग्छ मलाई।
हजुर, जे भए पनि आफूले मेहनत गर्नु छ, मेहनत अनुसारको होइन फल पाइएन भने त अफकोर्स चित्त दुख्छ नै।
हजुर हजुर
तर पनि कहीँ कतै यो आयोजकहरूले चाहिँ कलाकारलाई बोलाइरहँदा होइन आफ्नोपन अथवा आफ्नो मान्छेलाई अथवा आफूलाई मनपर्ने मान्छेलाई त्यसरी बोलाउने पनि हुन्छ होला, कस्तो छ माहौल?
हजुर। खोइ हुनुहुन्छ होला। अब मलाई त विशेष गरेर अब हाम्रै यहीँ पोखरामै हुने आदरणीय दाईहरू, अब अग्रज दाईहरू हुनुहुन्छ, सबैजनाको नाम लिँदाखेरि छुट्न पनि सक्छ। दाईहरूकै माहौल, उहाँहरूले नै के भन्छ फलानुलाई नछुटाउने हुन्छ नि, जस हामी यहाँ भएका गायक गायिकाहरू चाहिँ छुटिन्न प्रायः जसो यहाँको महोत्सवहरूमा। अनि यता त्यता जाँदा गाउँतिर विशेष गरेर उतातिर माया पाइन्छ अझै धेरै। र मलाई चाहिँ यो बेनी झोलाले गर्दाखेरि अलिकति प्लस पोइन्ट भयो, त्यो पछाडिको कार्यक्रमहरूमा माया पाउने सहज हुने चाहिँ सबै भयो।
हजुर।
हजुर
अब हाम्रो चाहिँ एउटा फन सेगमेन्ट छ, यसमा चाहिँ म तपाईँलाई क्वेसन सोध्छु, तपाईँले रङ आन्सर मात्र दिनुपर्ने हुन्छ।
हजुर हजुर। रङ
हजुर, रङ आन्सर मात्रै, राइट आन्सर चाहिँ दिन पाउनुहुन्न, तपाईँले जाने जाने रङ आन्सर भन्नु पर्यो।
हजुर। ए हजुर
फेरि त्यो सोचेर भन्न पाउनु भएन, मैले क्वेसन सोध्ने बित्तिकै अन the spot भनिहाल्नु पर्यो आन्सर, त्यही पनि रङ आन्सर एक शब्दमा, धेरै बेर सोच्न पाउनुहुन्न भएन।
हजुर हजुर। हुन्छ, म कोसिस गर्छु, कोसिस गर्छु।
हजुर, ल रेडी हुनुहुन्छ, बुझ्नुभयो नि?
हजुर।
तपाईँले रङ आन्सर मात्र भन्नुपर्छ है त। चरा कहाँ बस्छ?
के भन्ने होला है,
तपाईँले रङ आन्सर मात्र भन्नु पर्यो है, फेरि धेरै बेर सोच्नु पाउनु भएन नि।
रङ भन्दा त रङ भन्दाखेरि घरमा भन्ने,
त्यही भन्नु पर्यो नि,
गुडमा भन्न पाइएन।
पाइएन, राइट आन्सर भन्नु पाइएन।
ए हजुर
घरमा भयो।
हजुर।
अब चाहिँ यत्रो टाइम लाग्नु पाउनु है, सोचेर भन्न पाउनु न, झ्याप्प भनिहाल्ने। हाम्रो टाउकोमा के छ?
केही छैन। कपाल
टोइलेटमा गएर के गर्ने?
के भन्ने होला है, मुख धुने भन्ने।
टोइलेटमा स्पेसल्ली धेरै ठाउँमा त वासरुम पनि के अरे त्यो बेसिन पनि हुन्छ होइन, अब हात धुनु नै भएन भएन।
हजुर, हात धुने भएन, के हो त, गीत गाउने भन्नु
बाघले मासु खान्छ कि खाँदैन?
खान्न,
गाईले के दिन्छ?
के के भन्ने होला है, गाउँ त
ए गाउँ, राइट आन्सर भन्नुभयो, यो चाहिँ रङ आन्सर होइन। ओके, अहिले घर कसरी जानुहुन्छ?
हिँडेर
घडी किन लगाउनुहुन्छ?
सोको लागि
यो त राइट आन्सर नै भयो।
होइन, टाइम हेर्न भनिन्छ नि त राइट भन्दा त।
सोको लागि पनि त हो नि, हामीले सोको लागि कहिलेकाहीँ नचलेको घडी पनि लगाइन्छ नि त सोको लागि। ओके, ठिकै छ। कुकुर तिहारमा के को पूजा गरिन्छ?
अब के को भन्ने होला है, कुकुर के हो के अरे हुन त राइट भन्न पाइएन होइन, रङ भन्नु पर्यो।
रङ आन्सर भन्नु पर्यो।
गाउँतिर पूजा गरिन्छ।
ओके, ल ठिकै छ, यहाँले रङ आन्सर। यो चाहिँ वास्तवमा हामीले एउटा रमाइलोको लागि मात्र हो होइन, एकछिन आउँदा पनि फ्रेस हौँ भनेर हो होइन।
हजुर हजुर,
यसपछि चाहिँ हाम्रो पनिसमेन्ट सेगमेन्ट पनि छ। यसमा चाहिँ तपाईँले दुई तिनवटा क्वेसनको चाहिँ राइट आन्सर दिनुभएको छ। अब पनिसमेन्ट के होला त? पनिसमेन्ट लिनै पर्यो।
के छ होला?
पनिसमेन्ट लिने कि अघि राइट आन्सर भनेको भए, रङ आन्सर भनेको भए पनिसमेन्ट हुँदैन थियो। तर पनि एनिवे यो पनिसमेन्ट नै चाहिँ होइन।
हजुर हजुर
तपाईँ आफै गायिका होइन, एउटा गीत गाउनु भन्नु त्यो पनिसमेन्ट होइन, र पनि एउटा सेगमेन्टलाई पनिसमेन्ट राखिएको मात्र हो, एउटा टास्क सम्झनुपर्छ यसलाई होइन।
हजुर हजुर,
यहाँले मलाई फेरि यो पनिसमेन्ट भन्दा पनि यहाँको स्वर सुन्न मन लागेको मात्र भन्छु म होइन। एउटा लोकगीत गाउनु पर्यो होइन, जसमा चाहिँ अझै भन्दैछु मैले पबाट आउनु पर्यो।
पबाट अरूको गाए नि हुन्छ।
ओके, हुन त लोकगीत हो, ल ठिकै छ, अरू जुनै गीत गाउँदा पनि तपाईँ लोकदोहोरी गायिका, त्यही भएर पबाट।
पबाट त मलाई पबाट त के छ होला है, अहिले भर्खरै सोच्दा त आएन होला। यो पनि पुलिसम्यान नै हो। म सरी भन्छु किनभने पबाट खासै भएन अहिले भर्खरै। म चाहिँ एउटा गीत सुनाउँछु सबैजनालाई।
ओके, हुन्छ।
एउटा मेरो आमा गीत पनि छ, त्यो गीत पनि राम्रै छ के अरे, तर त्यहाँभन्दा पछाडि म अर्को गीत गाउँछु आदरणीय दिदी पार्वती जीसीको लयमा दिदीको गीत हो यो। मैले अहिले रेकर्ड गरेको छु, बजारमा चाहिँ आएको छैन, आउने क्रममा चाहिँ छ। म यो गीत सुनाउँछु। मलाई बेसरी मन परेको गीत, अनि दिदीले तैँले गाइन कान्छी भन्नुभएको थियो। यसले म राम्रै दिदीको अगाडि राम्रो त गाउँदिनँ, तर पनि दिदीलाई राम्रो लाग्छ भनेको हिसाबले मैले रेकर्ड गरेको छु। सो गीत यहाँहरू सबैजनाको लागि नयाँ गीत हो, पक्कै पनि आइसकेपछि सरस्वती लामिछाने युट्युब च्यानलमा आउँछ, पक्कै पनि यहाँहरूले त्यहाँ वाच गरिदिनु हुनेछ, आउन बाँकी छ। भयो माया काना छ बगेको पानी, मुटु खानी खाना छ नभयो जुग जानी। भयो माया खाना छ बगेको पानी, मुटु खानी खाना छ नभयो जुग जानी। मुटु खानी खाना छ नभयो जुग जानी। धन्यवाद।
वाउ, यहाँको नयाँ कोसेली हो यो,
हजुर, यो नयाँ कोसेली।
छिट्टै बजारमा आउँदैछ।
हजुर,
यो तिज गीत त होइन नि?
होइन, यो लोकगीत हो।
हजुर, अहिलेको तिजमा यहाँको कोसेलीहरू हामीले सुन्न पाउँछौँ कि नै?
तिजमा यसपालि चाहिँ अलि अहिलेसम्म फिक्स भएको छैन। प्रत्येक वर्ष तिजमा चाहिँ मैले एउटा एउटा कोसेली ल्याएको छु। यो साल हेरौँ, बाँकी छ।
अहिलेसम्म सुर छैन, आउनु पनि सक्छ होइन, टाइम छ अझै, भदौ भनेपछि 2 महिना बाँकी नै छ अझै होइन।
हजुर, आउन सक्छ। हजुर हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर
धेरै कुराहरू त गरौँ भन्दा भन्दै पनि छुट्छ होइन, हाम्रो समयको पाबन्दी पनि त्यस्तै छ।
हजुर।
अन्त्यमा हाम्रो दर्शक वृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण हाम्रो लोकसंवाद हेरेर बस्नुहुने, फोके टेलिभिजन मार्फत बस्नुहुने सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो साङ्गीतिक नमस्कार टुकाउँछु। र यहाँहरूले अहिलेसम्म मैले बोलेँ, के बोलेँ के भयो, पक्कै पनि बुझिदिनु हुनेछ। म कसैलाई आक्षेप लाउने अथवा अरूलाई केही भन्ने खालको चाहिँ मलाई खासै बोल्न चाहिँ आउँदैन, थोरै कोसिस गरेँ र यहाँसम्म आएर आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो हाम्रो मुना देवकोटा सिसलाई धन्यवाद एकदम धेरै धेरै। र हजुरहरू सबैजनालाई गीतहरू कस्तो लाग्छ के लाग्छ, एउटा एउटा दुईवटा गीतहरू चाहिँ म बजारमा ल्याइराखेको छु, आइराखेको छ। पक्कै पनि भेनेजुलालाई जस्तै माया सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा पनि राखेको छु। भन्दै हाम्रो फोके टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई यही नै भन्न चाहन्छु।
हजुर, यहाँको अमूल्य समयको लागि यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको साङ्गीतिक यात्रा अझ धेरै मौलाउँदै जाओस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हस् त, अर्को हप्ता अर्को कलाकारका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम कला संवादबाट म मुना देवकोटा ओझेल हुन चाहन्छु। हेर्दै गर्नुहोला पब्लिक फोके टेलिभिजन। नमस्कार।